हालेलुया। हात उठाउनु लाउनु पर्यो। हामी कतिजना एक्साइटेड छौँ? अब के कुरोको लागि तपाईँलाई थाहा भएन होला है, नाच्नुको लागि हो। हामी एक्साइटेड, रमाउनु र आनन्दित चाहिँ यस कुराले हुनुपर्छ है। येशू हाम्रो कप्तान हुनुहुन्छ, उहाँ हाम्रो चट्टान हुनुहुन्छ विश्वासको है, जसले हामीलाई पुनर्जीवन दिनुभएको छ, जसले हाम्रो थप विश्वास बढाइदिनु भएको छ, जसले हामीलाई आशा दिनुभएको छ, जसले हामीलाई भविष्य दिनुभएको छ, जसले हामीलाई चङ्गाइ र छुटकारा दिनुभएको छ। हामी याद गर्नुपर्छ कि हाम्रो जीवनमा परमेश्वरले हुनसक्छ हाम्रो आँखाले देखेका छैनौँ होला परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको प्रशस्तको कामहरू, तर परमेश्वरले तपाईँ र हाम्रो जीवनमा भौतिक नभएर आत्मिक क्षेत्रहरूमा धेरै कुराहरू गर्नुभएको छ। भौतिक जीवनमा तपाईँले त्यो महसुस गर्नु नसके तापनि तपाईँले याद चाहिँ गर्नुहोस्, परमेश्वरले हाम्रो आत्माको लागि धेरै कुराहरू गर्नुभएको छ, जसले आफ्नो पुत्रलाई बलिदान गर्नुभएको छ। आमेन। उहाँको बलिदानद्वारा तपाईँ र हामीले अनन्त जीवन पाएका छौँ है। उहाँले खानुभएको कोराको चोटहरूले हामीले चङ्गाइ र छुटकाराहरू पाएका छौँ, त्यो शान्तिहरू पाएका छौँ आत्मामा। अनि हामी यस कुराको लागि हामी खुसी हुनुपर्छ, हामी रमाउनुपर्छ, एक्साइटेड हुनुपर्छ। हामी प्रभुलाई फेरि गाउँदै महिमा दिनेछौँ। शान्ति दिने मेरो येशू, आनन्द दिने। सबैले गाउँछौँ है त। शान्ति दिने मेरो येशू, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। मेरो आँखाको नानी तपाईँ, मेरो मुटुको धड्कन तपाईँ, मेरो आँखाको नानी तपाईँ, मेरो मुटुको धड्कन तपाईँ। ला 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 ला। साङ्लो तोड्ने, साङ्लो तोड्ने मेरो जुवा बाँच्ने, जुवा बाँच्ने मेरो बन्धन तोड्ने, बन्धन तोड्ने मेरो येशू, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। मेरो आत्माको शक्ति तपाईँ, मेरो जीवनको ज्योति तपाईँ। येशू तपाईँ नै हुनुहुन्छ। मेरो जीवनको ज्योति तपाईँ। ला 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 ला। खाँचो पुर्याउने, खाँचो पुर्याउने मेरो येशू, बाटो देखाउने मेरो येशू, खाँचो पुर्याउने मेरो येशू, बाटो देखाउने मेरो येशू। ला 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 ला। चङ्गाइ गर्ने मेरो येशू, मुक्ति दिने मेरो येशू, माया गर्ने मेरो येशू, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। मेरो जीवनको कर्ता तपाईँ, मेरो विश्वासको चट्टान तपाईँ, मेरो जीवनको होस्। प्रभुको नामको स्तुति भएको होस्। हामी केही भजनहरूलाई गाउनेछौँ है त।
करुणा अपार छ। र हामी तपाईँ प्रभुलाई विशेष गरी धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वरले यति धेरै प्रेम गर्नुभएको छ, तपाईँले आफ्नो एकलौता पुत्रलाई दिनुभएको छ। ओ प्रभु, हामी तपाईँ परमेश्वरको प्रेमको निम्ति विशेष गरी धन्यवाद दिन चाहन्छौँ। प्रभु, तपाईँको अनन्त प्रेमको निम्ति धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वरलाई अगापे प्रेमको निम्ति म धन्यवाद दिन चाहन्छु। ओ प्रभु, तपाईँको नाउँको धन्यवाद गर्नुहोस्। होसाना येशू राजा। ओ प्रभुलाई महिमा र प्रशंसा। हालेलुया। प्रभु, हामी तपाईँ परमेश्वरलाई विशेष गरी धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको अपार प्रेमको निम्ति धन्यवाद दिन्छौँ, जसले हामीलाई प्रेम गर्नुभयो, जसले हामीलाई प्रभु अनन्त प्रेम गर्नुभयो र आफ्नो पुत्रलाई बलिदान गर्नुभएको छ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। हालेलुया। हाम्रो स्वरहरूलाई उचाल्दै हाम्रो प्रभुलाई महिमा दिनेछौँ। प्रभु, तपाईँ परमेश्वरको नाउँको प्रशंसा। तपाईँ मेरो राजा, म तपाईँको दुलही छु। हामी तपाईँको प्रजा हौँ, हामी तपाईँको दुलही हौँ। हालेलुया। तपाईँ यहोवा परमेश्वर हुनुहुन्छ। यहोवा यिरे परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया। यीशु मसीह, तेरा जैसा कोई नहीं, तेरे चरणों में झुके आसमान और महिमा गाए ज़मीन। यीशु मसीह, तेरे जैसा कोई नहीं, तेरे चरणों में झुके आसमान और प्रेमको लागि धन्यवाद दिन चाहन्छु। प्रभु, म तपाईँको महिमा गर्नेछु, म तपाईँको प्रशंसा गर्नेछु प्रभु। प्रभु, हामी तपाईँको प्रेमको निम्ति धन्यवादी छौँ। म तपाईँको अवाक्य त्यो बलिदानको निम्ति तपाईँलाई धन्यवाद दिन चाहन्छु। म तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई प्रेम गर्नुभयो, तपाईँले मलाई आफ्नो बनाउनु भयो प्रभु। प्रभु, मैले तपाईँलाई खोजिनँ, तर तपाईँ परमेश्वरले मलाई खोज्नुभयो अनि मलाई रोज्नुभयो। तपाईँ परमेश्वरले आमाको गर्भदेखि नै प्रभु। प्रभु, म तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। मेरो हृदयमा प्रेम जगाउनु येशू, मेरो हृदयमा आगो जलाउनु। हे दुलहा, मेरो हृदयमा प्रेम जगाउनु। हे येशू, मेरो हृदयमा आगो जलाउनु। कसरी चुप बसौँ तपाईँको प्रेम मैले चाखिसकेँ, कसरी दूर रहौँ तपाईँको अँगालोमा म डुबिसकेँ, कसरी चुप बसौँ बिना, येशूको, येशूको प्रेम बिना, पिताको प्रेम, पिताको प्रेम बिना, थुमाको प्रेम, थुमाको प्रेम बिना, उहाँको प्रेम बिना। प्रभु, हामी बाँचेका छौँ अनि हामी जिएका छौँ तपाईँको प्रेमको कारणले गर्दा। तपाईँले हामीलाई प्रेम गर्नुभयो अनि हाम्रो मरेको आत्मालाई तपाईँले फेरि पुनर्जीवन दिनुभएको छ। त्यो आशा तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ। हामी तपाईँको प्रेमलाई हामीले थाहा पाएको छौँ, चाखेका छौँ प्रभु। अब हामी तपाईँको प्रेम बेगर हामी रहन सक्दैनौँ। हामी तपाईँको प्रेम बेगर हामी टाढिन सक्दैनौँ। तपाईँको उपस्थिति र अँगालो बेगर हामी रहन सक्दैनौँ प्रभु। हामी तपाईँ परमेश्वरको प्रेम र तपाईँको उपस्थितिको निम्ति हामी धन्यवादी छौँ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद होस्। हामी जस्तो पापीलाई तपाईँ परमेश्वरले प्रेम गर्नुभयो। हाम्रो अधर्मलाई तपाईँले लिनुभयो। हामी मर्नुपर्ने ठाउँमा तपाईँ ख्रीष्ट येशू मरिनुभयो। हामीले खानुपर्ने कोर्राको चोट तपाईँ येशूले लिनुभयो। आज हामीलाई तपाईँ परमेश्वरले शान्ति र चङ्गाइ र आनन्द दिनुभएको छ। उद्धार र मुक्ति तपाईँ प्रभुले दिनुभएको छ। म तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हे मेरा परमेश्वर, म तपाईँ प्रभुलाई उचाल्दछु। तपाईँको नाउँलाई हामी जय जयकार भन्दछौँ। तपाईँ सारा सृष्टिको मालिक अनि हाम्रो सृष्टिकर्ता, हामीलाई बनाउनुहुने परमेश्वर हुनुहुन्छ, जसको कहिले पनि अन्त्य छैन, जसको कहिले सुरुवात छैन। धेरै मानिसहरू आए, धेरै राजाहरू आए, धेरैले मै हुँ ईश्वर भनिकन आए, तर उनीहरू आए र मरेर नष्ट भएर गए। तर तपाईँ जिउँदो परमेश्वर यस संसारमा आउनुभयो, तर तपाईँले मृत्युलाई जित्नुभयो र अनन्त कालसम्म तपाईँ जीवित रहनुभयो। तपाईँ जीवित परमेश्वरमाथि हामीले आशा र भरोसा हामीले राखेका छौँ प्रभु। र तपाईँ परमेश्वरले हाम्रो विश्वासलाई, हाम्रो आशालाई तपाईँले जीवित राख्नुभएको छ। तपाईँ प्रभुलाई धन्यवाद दिन चाहन्छु। सबै महिमा तपाईँ परमेश्वरलाई दिन्छु। धन्यवाद भएको होस्। Thank you, Lord. सबै आदर र भक्ति तपाईँ प्रभुलाई। बाँकी जीवन हामी तपाईँको हातमा राख्छौँ। बाँकी समयहरूमा, दिनहरूमा तपाईँलाई यसरी उचाल्न र महिमा दिन सकौँ। धन्यवाद दिन्छौँ येशू प्रभु तपाईँको नाउँमा, आमेन। हुन्छ, यहाँहरू बस्न सक्नुहुन्छ। धन्यवाद।